नमस्ते। उपप्रधानमन्त्री बिमलेन्द्र निधीले आज राष्ट्रिय सभागृह काठमाडौँमा एक कार्यक्रममा नेपाली भाषा सुन्न मन लाग्ने जति हल बाहिर जाँदा हुन्छ भनेपछि हलभित्र एकाएक तातो छायो।
पहिले म नेपालीमा बोल्छु, त्यसपछि हिन्दीमा बोल्छु। पाइन्छ बोल्नु, नसुने भए गए हुन्छ। म नेपालीमा पनि बोल्छु र पाहुनाहरूलाई हिन्दीमा बोल्छु। तपाईँहरू धेरै कुरा नबोल्नुहोस्, सङ्कीर्ण नबन्नुहोस् त, तपाईँहरू सङ्कुचित नबन्नु। अतिथिलाई सम्मान गर्न सिक्नुपर्छ।
कार्यक्रम थियो नेपाल भारत सम्बन्ध र मिडियाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा खुलेर भने नेपालीमा सुन्न चाहने बाहिर जाँदा हुन्छ भनेर बोलेपछि कार्यक्रम हलमा केही बेर हल्ली खल्ली भएको थियो। उक्त कार्यक्रममा जसै गृहमन्त्री पुगे अनि हिन्दी भाषामा बोल्न सुरु गरेपछि दर्शकले नेपाली भाषामा बोल्नुहोस् भनेर हल्ला मचाएपछि गृहमन्त्री तातिँदै भने, म पाहुनाहरूका लागि हिन्दी भाषामा बुझ्ने गरी बोल्दैछु, यति धेरै सङ्कुचित नहुनुहोस् भन्दै बोल्दै गर्दा दर्शकहरूले विरोध जनाएका थिए। कतिले समर्थन गर्दै ताली पनि बजाउँदै थिए भने कतिले मैथिलीमा बोल, अवधीमा बोल, खाम भाषा बोल, नेवारी भाषा बोल, मगर बोल, थारू बोल, राई लिम्बू गुरुङ भाषा बोल, केही आपत्ति छैन, यी त हाम्रा भाषा हुन्, हाम्रो देशका मातृभाषा हुन्। हिन्दी भाषा बोलेर भारत खुसी पार्न खोजेको भन्दै दर्शकहरू तातिएका थिए। हुन त अङ्ग्रेजी भाषा पनि हामी नेपालीहरूको आफ्नो भाषा होइन, तर पनि यसरी अङ्ग्रेजी भाषामा भाषण गर्दा अथवा बोल्दा यस्ता विरोधहरू आउँदैनन्। पछिल्लो पटक भारतले नेपालमाथि लगाएको एकतर्फी नाकाबन्दीपछि नेपालीहरूले भारतको खुलेरै विरोध गर्ने गरेका छन्। नगरुन् पनि किन? भूकम्पपछि तङ्ग्रिँदै गरेको नेपाललाई आधा वर्षको नाकाबन्दीले नराम्रोसँग थलाएको थियो, जुन घाउ आज पनि प्रत्येक नेपालीको मन मस्तिष्कमा ताजा छ। समग्रमा भन्नुपर्दा हामी नेपाली हाम्रो स्वाभिमान अनि हाम्रो वेशभूषा भाषालाई सम्मान गरौँ। हामीसँग हाम्रो भाषा छ, हाम्रो देश अनि हाम्रो पहिचान छ भन्ने कहीँ कतै कसैले नबिर्सौँ। पूर्वमा मेची, पश्चिममा महाकाली, उत्तरमा हिमाल, दक्षिणमा तराई, कोही छैन पराई। युवाहरूले गाउने यस्ता गीतले पनि हामीलाई ऊर्जा दिने गर्दछ आफ्नो राष्ट्र प्रेमप्रति।